इन्डियामा एयर इन्डियाको विमान दुर्घटना भयो। जुन विमान दुर्घटना भयो त्यसमा 242 जना यात्रुहरू थिए, जसमध्ये 12 जना चालक दलका सदस्य थिए भने 230 जना यात्रुहरू थिए। 242 जना मध्ये एकजना मात्रै बाँच्न सफल भए, जुन भाग्यमानी युवा भनेर अहिले सबैले भनिरहेका छन्। तपाईहरूले आज म इन्डियाको जुन विमान दुर्घटना भयो त्यस विमान दुर्घटनामा देखिएका दृश्य आश्चर्यजनक केही कुराहरू लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरमा छ भाग्यमानी युवती, उनको नाम हो भूमि चौहान। ट्राफिक जाममा परेर 10 मिनट ढिला हुँदा प्लेन छुट्यो। प्लेन छुटेको केही समयपछि प्लेन दुर्घटना भयो। आज भूमि चौहानलाई विश्वकी भाग्यमानी महिला भनेर भनिन्छ। ट्राफिक जाममा 10 मिनट ढिला हुँदा प्लेन छुटेको कारण उनको ज्यान बच्यो। उनी के भन्छन् त? पुरै स्तब्ध छु, निकै डर लागिरहेको छ, म भगवानप्रति अत्यन्तै आभारी छु भनेर उनले भगवानलाई धन्यवाद दिएकी छिन्। धन्यवाद दिनु पनि पर्यो नि, कहिलेकाहीँ ढिला हुँदा पनि केही फाइदा हुँदो रहेछ। मृत्यु नलेखेपछि मृत्यु हुँदैन। अर्का एकजना भाग्यमानी व्यक्ति हुन् रमेश विश्वास। उनी 242 यात्रुमध्ये एक हुन् जुन उछिटिएर बाँचेका छन्। उनलाई पनि विश्वको भाग्यमानी युवा भनेर चिनिन्छ। 40 वर्षका युवा हुन् ती। 11A नम्बरको सिटमा उनी बसिरहेका थिए, जुन एक्जिट हुनुभन्दा नजिकैको सिट हो, त्यो छेउतिरको सिट हो। 242 जना मध्ये एक मात्र बाँच्न सफल भनेको रमेश विश्वास। धेरैले भनिरहेका छन् कि रमेश विश्वास मात्र कसरी बाँचे त्यस विमानमा, कतै यहाँ त गडबडी छैन, कतै उनले गडबडी गरेका त छैन, कतै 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 न्युजहरूले त के भन्न भ्याए भनेपछि उनी कतै आतङ्कवादी त होइनन्, कतै पछाडि ढोका लक भएको ढोका, इमर्जेन्सी ढोका त उनले त्यहाँ गडबड गरेनन् भनेर उनी भनिरहेका छन् है। तर जे होस्, यस्तो विमानमा उनी बाँचे, यसैलाई ठुलो कुरो मान्नुपर्छ। उनलाई भगवान्ले रक्षा गरे। उनी के भन्छन् त? म विमानबाट हाम फालेको होइन, तर सिटसहित विमानबाट बाहिर निस्किएँ। उडानको 30 सेकेन्डपछि ठुलो आवाज आयो र त्यसपछि विमान दुर्घटनाग्रस्त भयो। सबै धेरै छिटो भयो। दुर्घटनापछि म होसमा आएँ। मैले मेरो वरिपरि मृत शरीरहरू देखेँ। म डराएँ। म उठेर दौडेँ। विमानका टुक्राहरू मेरो वरिपरि छरिएका थिए। कसैले मलाई समातेर एम्बुलेन्समा राख्यो र म अस्पताल पुगेँ भनेर उनले भनेका छन्। जुन व्यक्तिलाई भारतका राष्ट्रपति मोदीले पनि भेट्न पुगेका छन् रमेश विश्वासलाई। रमेश विश्वासलाई सामान्य चोट लागेको छ, आँखामा नाकमा चोट लागेको छ। उनी सकुशल नै छन्। चमत्कारी व्यक्ति पनि भन्नुपर्छ यिनलाई, चमत्कार हिसाबले बाँचे यिनी अहिले। जादुमय भन्छ नि, जादुमय तरिकाले बाँच्न पुगे। त्यति ठुलो दुर्घटना हुँदा उनी बाँच्न पुगे। अर्को छ, एकै परिवारका 5 सदस्यको मृत्यु भयो। बाबुआमा, 3 छोराछोरीसहित 5 जनाको मृत्यु भयो। यसमा रहस्य के छ भने जहाज चढ्नुभन्दा अगाडि उनीहरूले एउटा सेल्फी लिएका छन्, जुन सेल्फीमा सबैजना मुस्काट रहेको छ, सबै हाँसिरहेका छन्, एकदम खुसी भइरहेका छन्। उनीहरूलाई यो थाहा थिएन कि हाम्रो मृत्यु केही समयपछि हुँदैछ भनेर। जे होस्, एकदम खुसी साथ उनीहरूले सेल्फी खिचेका छन् परिवारका 5 सदस्यले। अहिले यो जुन सेल्फी खिचेको यो फोटो छ, यो जताकतै यो भाइरल भइरहेको छ। तर दुःखद, उहाँहरू परिवार सबैको मृत्यु भयो।
एकदम दुःखदायी घटना थियो यो। लन्डन जान लागेको यस विमान उडान भरेको 30 सेकेन्डमै दुर्घटना भयो। यति छिटो दुर्घटना भयो कि त्यहाँ पाइलटले समेत यताउता हेर्ने मौकै पाएनन्। किन भयो, कसो भयो, अब त ब्ल्याक बक्समा रेकर्ड होला, त्यसबाट थाहा होला। यस प्लेन दुर्घटनामा 242 यात्रुमध्ये बाँच्न सफल एकजना मात्रै थिए भने 241 जनाको मृत्यु भएको छ। तर जुन भवनमा यो प्लेन ठोकियो त्यहाँ अरू डाक्टरसहित अरू धेरैजनाको मृत्यु भएको छ। अहिलेसम्मको खबरमा लगभग 30-40 जनाको मृत्यु भएको भन्ने खबर आइरहेको छ। खोजी कार्य जारी भइरहेको छ। अझै 241 प्लस बाँकी त्यस भवनमा मृत्यु भएको गरेर 300 हाराहारीको मृत्यु भएको भन्ने खबर आइरहेको छ। इतिहासकै यो छोटो समयमा दुर्घटना भएको यो इतिहासकै यो रेकर्डै यो। नेपालमा पनि भर्खर मात्र सौर्य एयरलाइन्सको उडान भरेको केही छिनमै दुर्घटना भएको थियो यसभन्दा अगाडि नेपालमै। तपाईँलाई यस घटनाबारे, यस यो प्लेन जुन दुर्घटना भयो यसबारे के भन्न चाहनुहुन्छ? जुन एक व्यक्ति बाँचेका छन् रमेश विश्वास, उनको बारेमा के भन्न चाहनुहुन्छ? 10 मिनट ढिला पुगेकी भूमि चौहानको बारेमा के भन्न चाहनुहुन्छ? यो दुर्घटना कसरी भयो? र अन्तिममा यो दुर्घटना नहुनुपर्ने थियो, भयो। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। तर इन्डियाले जहिले पनि नेपाललाई गाली गर्ने गर्थ्यो के, नेपालका थोत्रा जहाज भए, पुराना जहाज भए, नेपालले थोत्रा जहाज खरिद गर्यो दुर्घटना भइरहन्छ भनेर इन्डियाले जुन नेपालले एकदम हेपा पारा भनिरहन्थ्यो नि, आज आफ्नै देशमा यति ठुलो दुर्घटना भयो, त्यही पनि उडान भरेको 30 सेकेन्डमै। जहाज नयाँ पुरानो भन्ने हुँदैन, त्यो मेन्टेन हुन्छ, चेक हुन्छ। नहुनु पर्ने दुर्घटना भइसक्यो। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। तर यस दुर्घटनामा एकजना पनि नेपाली पर्नु भएको छैन। यो हाम्रो खुसीको खबर हो। कुनै पनि नेपाली यस दुर्घटनामा परेका छैनन्। धेरैजना इन्डियाका नागरिक र ब्रिटिस नागरिकहरू थिए त्यस जहाजमा भने जुन खाना खाइरहेका थिए डाक्टरहरूले जुन होस्टेलमा, त्यही भवनमा ठोकेको थियो, त्यहाँ ती डाक्टरहरूको त्यहाँ मृत्यु भएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला। यस्तै भिडियो फेरि पनि लिएर आउनेछु। धन्यवाद।